अनि भन्ज्याङमा आउँदाखेरि चाहिँ मैले भेटेँ।
यसरी खतरा फेरि
दसैँ लागिसक्यो, त्यो सामान छुटेको भनेको चाहिँ यही हो कि। So guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज पनि फेरि नयाँ भ्लगको साथसाथ उपस्थित भइसकेको छौँ। अनि म चाहिँ यहाँ बाटोमा छु एक्लै, त्यही पनि के छैन, म एक्लै भए पनि यहाँ मेरो छाया त छैन, त्यही पनि घाम लागेको छैन। सो त्यही हो गाइस। अनि आज चाहिँ एकदम मौसम पनि गार्डन गार्डन छैन होइन, किनकि पानी परेर चाहिँ अलिकति जाडो त भइरहेको छ, त्यही पनि मैले त टी सर्ट मात्र लगाएर हिँडिरहेको छु, किनकि हामी भनेको जेन्जी हो साथीहरू, जेन्जी हो। सो गाइस, अनि यहाँ चाहिँ खोला रहेछ कि, आहा खोला। अब यहाँ चाहिँ खुट्टा यसरी चाहिँ चोपालेर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। खोला चाहिँ यस्तो छ हाम्रो। मेरो चाहिँ अलिकति काम पऱ्यो कि पसल जानुपर्ने, अनि त्यहाँ पसल जान लाग्यो। फिलहाल आजको लागि म एक्लै हिँडिरहेको छु बाटोमा। अनि सो त्यो अनि गाइस, अनि एकदम हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। अनि हिजो चाहिँ के भन्छ, हिजोको भ्लगमा चाहिँ के भन्छ, मोटो भ्लगरहरू चाहिँ मैले सडकमा भेटेको थिएँ कि, म यत्तिकै बसिरहेको थिएँ कि सडकको छेउमा, अनि ठ्याक्कै आउनु भइरहेको रहेछ उनीहरू, अनि ठ्याक्कै भेटेको थियो। अनि बोल्न त पाएन, त्यही पनि यस्तो क्लिपमा चाहिँ होइन, उनीहरू चाहिँ कुदाउने, म चाहिँ भिडियो गर्ने कि, त्यत्तिकै हावातालमा भिडियो गरेर चाहिँ हालेको छ। सो त्यही हो, अनि केही नमानिकन हेर्नु होला। सो गाइस, अनि ट्याक्क लगाएर अब मेरो चाहिँ डेस्टिनेसन, मेरो कहाँ जानुपर्ने हुन्छ त्यहीँ पुग्नलाई चाहिँ अब अझै टाइम लाग्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति बोल्दै जाउँ हजुरहरूसँग, त्यही भनेर चाहिँ टक्क लगाएर म एक्लै बौला जस्तो सडकमा कराउँदै हिँड्दा अहिलेको मान्छेहरू आयो भने के हो यसको चाहिँ के दाहिनेपट्टिको हराइ के हो भन्ला भनेर मेरो चिन्ता त छैन, किनकि मेरो काम भनेको भ्लग बनाउने हो, अनि भ्लग बनाएर चाहिँ युट्युबमा हाल्ने हो। सो त्यही हो, ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ चक्क। तर दसैँ आइरहेछ है साथीहरू, दसैँ आइरहेछ, सबैले दसैँको एक मुष्ट शुभकामना। तर मौसम त आमामा के नसक्नु छ कि। ल है हाम्रो गाउँ सबैले दसैँ लागिसक्यो। दसैँ लागेपछि मान्छेहरू चाहिँ गाउँमा आउने धेरै सङ्ख्या बढिरहेको छ, उहाँहरू पनि दसैँ मनाउन आएको होला सायद। म त गाउँमै बसेको, त्यही भएर त्यति इन्ट्रेस्ट पनि लाग्दैन कि दसैँ आयो नि के आयो नि होइन, मलाई त केही पनि लाग्दैन यो दसैँ तिहार जुन जेसुकै चाड आयो नि मलाई त कस्तो रमाइलो लाग्दैन। सो त्यो अनि सानोमा चाहिँ एकदम रमाइलो हुन्थ्यो, अहिले त केही पनि लाग्दैन। सो त्यो सबैले दसैँ लागिसक्यो, टक्क लाएर सबैले ह्याप्पी दसैँ। कति चाहिँ मान्छे आएको यार काठमाडौँबाट होला सायद सबैजना। गाउँमा रमाइलो हुन्छ नि त, तर काठमाडौँमा पनि रमाइलो हुन्छ होला, तर म काठमाडौँमा बस्दैन नि त, अनि गाउँमा बसेको हुनाले मलाई त्यति थाहा छैन नि त काठमाडौँमा कति रमाइलो हुन्छ के हुन्छ, मलाई त्यो थाहा छैन। सो त्यही हो, अब ट्याक्क लगाएर हाम्रो गाउँ चाहिँ यो सो गाइस ट्याक्क लगाएर हाम्रो गाउँ ल ल ल। सो मेरो डेस्टिनेसन चाहिँ आइपुग्यो अब चाहिँ। सो धेरै ढिलो नगरिकन मेरो चाहिँ अब फटाफट गएर चाहिँ मेरो त्यो सामान लिएर आउनुपर्ने हुन्छ साथीहरू। अनि खास चाहिँ त्यो चाहिँदैन थियो कि त्यो सामान, अनि त्यो खानेकुरा हो नि त मेरो भतिजहरूले खान्छ नि त, त्यही भएर भतिजहरूको लागि भए पनि ल्याउनु पर्ने हुन्छ नि त त्यो सामान। मैले खान त मैले पनि खान्छु, त्यही पनि बच्चाहरू भने त उनीहरूलाई रहर लाग्छ नि त खानेकुरा खान, त्यही भएर लिन जाँदैछु। सो गाइस, म चाहिँ ठ्याक्क लगाएर भन्ज्याङमा आइपुगिसकेँ। भन्ज्याङमा, अनि भन्ज्याङमा आउँदाखेरि चाहिँ मैले भेटेँ। ओइ कोसँग बोलिरहेको छ तिमी? अघिबाट बोल्या बोल्याएछ त, अनि उसको चाहिँ गर्लफ्रेन्डसँग बोलिरहेछ। Oh my God, आमा ओहो। सो गाइस, अनि घाम चाहिँ टलक टिलिक लागिसक्यो, घाम टलक टिलिक लागेछ। सो त्यही हो, अनि ठ्याक्क लगाएर मेरो गाउँको दृश्य एकदम राम्रो छ गाइज। वाह यार, आम्मा के हो, कस्तो ह्यान्डसम देख्दो रहेछ। सो गाइज अब म चाहिँ यहाँबाट चाहिँ छिटै निस्किनु पर्ने हुन्छ। अनि मेरो चाहिँ त्यहाँ सामान छ कि, सामान लिएर चाहिँ म घर जानुपर्ने हुन्छ। एकदम धेरै सामान छ नि त मेरो त्यहाँ, त्यो पनि धेरै सामान होइन, 2 प्याकेट बिस्कुट छ, त्यो पनि भतिजको लागि ल्याएको किनेको थियो। अनि त्यहाँ छुटेछ, अनि सो त्यो अब त्यो लगेर चाहिँ मैले जानुपर्ने हुन्छ। सो एकदम धेरै माथि अब डनहरूको इन्ट्री भइसक्यो त्यहाँ।
ओहो अल्ट्रा रिमसेम जुम हेर। ओहो अल्ट्रा रिमसेम जुम हेर। हल्ला अल्ट्रा छु है
यो
बसन्तको होइन, यसरी खतरा रिस उठ्यो नि मलाई लानु अनि।
सो अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ घरतिर। सो गाइज मेरो सामान छुटेको भनेको चाहिँ यही हो कि, यही सामान छुटेको थियो कि, अनि त्यही भएर म चाहिँ निस्केको घरबाट। सो मैले सामान पनि भेटाइसकेँ, टक्क लगाएर सामानलाई चाहिँ घर लगेर जानुपर्ने हुन्छ। अनि ट्याक्क लगाएर मेरो चाहिँ यो भिडियोलाई चाहिँ बबाल तरिकाले एडिट गरेर चाहिँ मैले हाल्नुपर्ने हुन्छ। सो गाइज त्यही हो, अझै पनि म भ्लग हाल्छु। सो म हार चाहिँ खाँदिनँ। सो त्यही हो, जिन्दगीमा धेरै कुरा सिक्नुपर्छ, सिकेँ मैले, सिकेँ धेरै होइन। सबैको मन त मनै त हो नि, मन त दुखिहाल्छ नि त सबैको, सानो सानो कुराहरूले मन दुख्छ होइन। तर त्यो सोच्नुपर्छ कि होइन, कुन कुराले अरूको जीवनमाथि ऊ हुन्छ, सो त्यो सोचेर चाहिँ अलिकति बोल्नुपर्छ। त्यही हो, मैले अलिकति बुझेअनुसारको। सो बढी त बोल्न चाहेन होइन। सो नराम्रो बोलेको छ भने माफ पाऊ, त्यही हो। अनि मेरो चाहिँ अलिकति त्यस्तै त्यस्तै परेको थियो कि टाइम, अनि त्यही भएर मैले चाहिँ यस्तो बोल्नलाई अलिकति बाध्य भएको। सो गाइज त्यो हो, मेरो पछाडि चाहिँ।